होइन, अब हामीले एन्फाले चाहिँ मुख्यतया अब फ्रेन्चाइज टिमहरूलाई चाहिँ फुटबलमा लगानी गर्नका लागि होइन, देशको उद्योगपति व्यापारीहरूलाई फुटबलमा ल्याउनका लागि एउटा फ्रेन्चाइज लिगको परिकल्पना गरेर हामीले चाहिँ विभिन्न व्यापारिक घरानाहरूसँग कुरा गरिसकेपछि यो चाहिँ फ्रेन्चाइज नेपाल सुपर लिगको चाहिँ परिकल्पना गरियो होइन। यो चाहिँ विशुद्ध रूपमा एउटा चाहिँ फ्रेन्चाइज बेस लिग हो होइन, नाम नेपाल सुपर लिग हामीले दिएका छौँ होइन। यसले गर्दा चाहिँ एउटा देशैभरिको फुटबललाई पनि समेट्न सकोस् र व्यावसायिक घरानालाई पनि फुटबलमा लगानी गर्ने वातावरण भित्रियोस् भन्ने चाहिँ उद्देश्यका साथ चाहिँ हामीले यो प्रतियोगितालाई चाहिँ नि लिएर आयौँ होइन। यसमा चाहिँ तसर्थ यो एनएसएललाई चाहिँ सहयोग पुगोस् भनेर हामीले खेलाडी दर्ता नियमावलीमा पनि अब एनएसएलको बेला चाहिँ क्लबहरूले खेलाडीलाई रिलिज दिनुपर्छ भन्ने नियमावली पनि हामीले राखेका छौँ होइन। त्यही विषयमा चाहिँ अब क्लबहरूको असन्तुष्टि मलाई जहाँसम्म लाग्छ त्यो रिलिज गर्नुपर्ने विषयहरू होइन समयमा क्लबहरूलाई जानकारी गराएन, किनभने लिग लगत्तै मोफसलको प्रतियोगिताहरू खेल्नका लागि क्लबहरू तयारी गरिरहेको अवस्थामा चाहिँ एक्कासी चाहिँ उहाँहरूसँग सल्लाह बिना चाहिँ यो आयो भन्ने चाहिँ उहाँहरूको चाहिँ गुनासो हो जस्तो लाग्छ र त्यसलाई सम्बोधन गर्नका लागि हामीले निरन्तर अहिले हामी छलफलमा छौँ होइन। अब त्यसै गरी एनएसएलसँग आयोजकसँग हामी चाहिँ छलफलमै छौँ भनेपछि अब आज भोलि नै यो विषय चाहिँ टुङ्गो लाग्ने चाहिँ म चाहिँ विश्वास लिइरहेको छु। मलाई लागेको चाहिँ उहाँहरूले अस्ति हामी कहाँ एन्फामा आयो पनि हामीसँगै बैठक पनि गऱ्यौँ होइन। उहाँहरूको एउटै मात्र कुरा चाहिँ उहाँहरूसँग वैधानिक रूपले करारमा रहेका प्लेयरहरूलाई अक्सनमा राख्नु अगाडि उहाँहरूसँग छलफल गरियोस्, उहाँहरूसँग चाहिँ केही कुराहरू चाहिँ टुङ्ग्याइयोस् भन्ने चाहिँ चाहना जस्तो लाग्छ मलाई होइन। र मोफसल प्रतियोगिता पनि उहाँहरूले खेलिराखेको भएर मोफसल प्रतियोगिता खेल्नमा चाहिँ उहाँहरूलाई चाहिँ अवरोध नगरिदियोस् भन्ने कुरा नै चाहिँ म चाहिँ देख्छु। अनि यसमा त हामी सबैजना एकदमै क्लियर छौँ होइन, चाहे एनएसएल खेल्ने टिम होस् अथवा आयोजक होस्, चाहे एन्फा होस्, चाहे क्लबहरू होस् होइन। नेपालको एउटै आधिकारिक लिग भनेको शहीद स्मारक ए डिभिजन लिग नै हो र यसैको च्याम्पियनले एफसीको कम्पिटिसनहरू खेल्ने गर्दछ र यो नेपाल सुपर लिग चाहिँ हामीले फ्रेन्चाइज बेस लिगका रूपमा चाहिँ लिएका छौँ। एउटा टुर्नामेन्ट हो होइन, यो चाहिँ अब त्यो दुई साढे अढाई महिना चाहिँ चल्छ, त्यसपछि चाहिँ यो आफै चाहिँ फेरि यो टिमहरूले अन्य प्रतियोगिताहरू खेल्ने पनि होइन। त्यसैले गर्दाखेरि चाहिँ यसलाई यो शहीद स्मारक लिगको चाहिँ प्रतिस्थापन गर्न ल्याएको अथवा त्यसको विकल्पमा ल्याएको विषय चाहिँ होइन।